सुन्दर पन्छे छन्द झैँ बन्दै गएको रमाइलो कविता छ। नेपाली म्युजिक भनेर अन्त्यमा लेख्नु भएकोले म यो गीत जस्तो लाग्ने पंक्तिको भाव अर्थ छन्दको स्वाद र संगीतमा कसरी उतार्न सकिन्छ भन्ने विश्लेषण दिन्छु। कविताले पहाडको प्राकृतिक जीवन, स्मृति र प्रेमिल भावना समेट्छ। कविताले पहाडको प्राकृतिक जीवन, स्मृति र प्रेमिल भावना समेट्छ।
अझै प्रकृतिको सौन्दर्य, अझै प्रकृतिको सौन्दर्य।
सल्बी रुख सिउता पाग्या र केली रुख केला, काफल रुख काफल पाग्या वैशाखकी बेला। वैशाखको मौसममा रुख बिरुवामा फल फलिरहेको पहाडी वातावरण रमाइरहेको दृश्य।
कविताले पहाडको प्राकृतिक जीवन, स्मृति र प्रेमिल भावना समेट्छ।
कविताले पहाडको प्राकृतिक जीवन, स्मृति र प्रेमिल भावना समेट्छ।
उडन्छ कि न्याउली चढी फेरन्छ कि वन,
न्याउली जस्ता चरा उडिरहेका चैका वैशाखको जंगल बदलिँदै गएको संकेत।
जिउ भयो माछी काँडो कठै सम्झिकन,
माछी काँडो भन्नेले व्यग्रता तडप कसैको सम्झनाले शरीर नै अशान्त भएको भाव।
कविताले पहाडको प्राकृतिक जीवन, स्मृति प्रेमिल भावना समेट्छ।
कविताले पहाडको प्राकृतिक जीवन, स्मृति र प्रेमिल भावना समेट्छ।
गानी चल्न्या पहाडमा, रेल चल्न्या देशमा,
गाउँ पहाडमा परम्परागत गानी
चल्ने दृश्य जबकि देशतिर एलल।
माउला फुलका भाणी पुतली भेषमा,
प्रेमिल प्रतिज्ञामा म पुतलीको रूप लिएर,
फुलको सुगन्ध बनी तिमीलाई भेट्न आउँछु।
कविताले।
लोकलाई चिन्ह पत्रमा लेखिदिन सक्छु। मेलोडीको नोटेसन बनाइदिन्छु। सिङ्गिङ स्टाइल बताइदिन्छु। कवितालाई अझै परिष्कृत, मिठा मिलाएर दिन सक्छु।
के चाहनुहुन्छ, के चाहनुहुन्छ, के चाहनुहुन्छ, के चाहनुहुन्छ? हो।
के चाहनुहुन्छ, के चाहनुहुन्छ?
के चाहनुहुन्छ, के चाहनुहुन्छ? कविताले पहाडको प्राकृतिक जीवन, स्मृति र प्रेमिल भावना समेट्छ।
कविताले पहाडको प्राकृतिक जीवन, स्मृति र प्रेमिल भावना समेट्छ। संगीतलाई पुरा गीतको रूपमा लेखिदिन सक्छु। मेलोडीको नोटेसन बनाइदिन्छु।
सिङ्गिङ स्टाइल बताइदिन्छु।